नमस्कार, सदाझैँ जनजीव ग्रुपको प्रस्तुति न्युज अपडेट लिएर उपस्थित भइसकेको छु म भुवन सङ्गम। यो मुलुकमा कैयौँ प्रधानमन्त्री फेरिए, मन्त्री फेरिए, सत्ता गठबन्धन फेरिए, संसदले धेरैचोटि चुपचाप हात उठाएर बहुमत देखाए, तर नेपाली जनताले न दुःख सुखको प्रधानमन्त्री पाए, न मन्त्री पाए, न सांसद पाए। मात्र 5 वर्षदेखि 5 वर्षसम्मको अनुमोदित गरिदिने संयन्त्र पाए। न सार्वजनिक विद्यालयमा गुणस्तरीय शिक्षा पुग्यो, न सरकारी अस्पतालमा निशुल्क औषधि पुग्यो, न व्यवसायीले राहत पाए। पाए केवल दुःख, झन्झट र गुनासो। यसैको आहत स्वरूप कैयौँ दिन शिक्षक सडकमा, विद्यालय बन्द, डाक्टर सडकमा, अस्पताल बन्द, यातायात व्यवसायी सडकमा, यातायातका साधन बन्द हुँदा हुँदा सुन व्यवसायीका बजेटको विलासिता सम्बन्धी करका कारण सबै सटर बन्द गरेर सडकमै रणभुल्ल छन् भने अर्कातिर किसानहरू मध्य बर्खामा मल बिउ सिँचाइ नभएर खेतको आलीमा कोदाली च्यापेर पुरपुरोमा हात राखेर गुहार मागिरहेका छन्। आम नागरिक बाढी पहिरोको चपेटामा घरबार भिन हुँदै ज्यान समेत गुमाउँदा प्रधानमन्त्रीको जम्बो टोली अनुगमनको बहानामा हेलिकप्टर सवार मस्त देखिन्छ। चुनावका बेलामा करोडौँ खर्च गर्दै आश्वासनको भारी बोकाउँदै गाउँ गाउँ पुग्ने नेतालाई आज त्यही गाउँ दुर्गम भएको छ। हामी भेडा जनता चाहिँ एक अर्कामा आरोप प्रत्यारोप गर्दै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अनि नयाँ नयाँ दलका कार्यकर्ता भइदिइरहनु पर्ने नक्कली प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको र नक्कली स्वतन्त्रताको भाँड भैलोलाई मानिदिइरहनु पर्ने अनि दुधको साथी बिरालो भइदिइरहनु पर्ने कस्तो विडम्बना। आजसम्म बोली, व्यवहार, उमेर र सोचमा बाहरूकै हाली मुहाली छ र अबको समयमा दोस्रो तेस्रो तहका नेता नेतृत्वको पनि कुर्सीको हानथापसँगै बाहरूकै पच्चापको पछि पछि देख्दा डिजिटल युगका युवा पुस्तामा त विद्रोहको ज्वाला बल्ने नै भयो। यहीँनिर ती महामानवहरू पृथ्वी, महेन्द्र, बीपी, मदन र मनमोहनहरू चिच्याउँदै होलान् आफ्ना उत्तराधिकारीको चर्तीकाला देखेर। 2082-83 को बजेट आयो, झन्डै 18 खर्ब रुपियाँको भारी कागज जसमा चिल्लो गाडी, आफ्नो सहित कार्यकर्ताको तलब भत्ता, कार्यालयको रङरोगन र कङ्क्रिटको सहर लिएर जनताले खोजेको निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य र सुशासन सहितको राजनीतिक स्थिरता बारम्बार गुमनाम बनाइयो। किसानलाई मल, बिउ र बजार, बाढी पीडितको राहत र अशक्तको औषधिको जो छैन। आम नागरिकको मृत्युको कुनै मूल्य छैन। आम नागरिकको मृत्युमा उपहास छ अनि भ्रष्टाचारको गन्ध छ। सबै नागरिक केन्द्रित नैसर्गिक अधिकार बन्द छ। नाम मात्रको गणतन्त्रको दुस्साहस छ। संसदमा आवाज उठ्यो, कसैले भन्यो बजेट जनमुखी छैन, कसैले भन्यो गुणात्मक छैन, कसैले भन्यो उत्तम आयो, तर सबैले भने बजेट चाहिँ आयो, भ्रष्टाचारको बाटो खुल्यो, ढुक्क जनप्रतिनिधिहरू अर्को चुनावमा जित पक्का भयो। प्राय कोही पनि जनतामुखी बन्न तयार भएनन्। मुखमा राम राम बगलीमा छुरा, आफू महान नेता जनता जति भुरा। बजेटको विरोध संसदभित्र होइन सडकमा भयो। सरकारसँग त्यो पनि सुन्ने कान थिएन, देख्ने आँखा थिएन सत्तासँग, अनि मनको लड्डु घिउसँग खाँदै नेता छन्ने दाउमा छोराछोरी बेचेर 84को पर्खाइमा। वा नेपाली जनता, कहिलेसम्म नेता छान्ने खेलमा र कति छान्ने हो जुन जोगी आए पनि कानै चिरेको बराई। सत्तारूढ गठबन्धन र विपक्षी गठबन्धनमा जसमा पाँच पाँच पटक सरकार चलाइसकेका अनुहार छन्, कोही प्रधानमन्त्री, कोही गृहमन्त्री, कोही अर्थमन्त्री आदि आदिका घृणा, प्रतिशोध र लापरवाहीका अनुहार छन्, तर तिनको बोलीमा न नागरिकप्रति सद्भाव छ, न त्यहाँ पुग्ने कुनै योजना छ, मात्र हिसाब किताब मिलान छ। नेपाली राजनीति नीति निर्माणको साधन होइन, शक्तिको सौदाबाजी बन्न पुगेको छ। जनताले रोजेको संसद अब दलगत हुलमुल बन्न पुगेको छ। हिजो सँगै विरोधमा थिए, आज सँगै सत्तामा छन्। मुद्दा होइन सिट बाँडफाँड, विकास होइन मन्त्रालय बाँडफाँड, यही आजको सत्ता र कुर्सीको चित्र र चरित्र बनेको छ। यो वर्षको बजेटमा शिक्षामा छात्रवृत्ति, स्वास्थ्यमा सार्वजनिक निजी साझेदारी, कृषि प्रवर्धनको सुरक्षित वातावरण भन्ने सुन्दा राम्रै लाग्छ, तर तल्लो तहमा कर्मचारी नपुगेको, बजेट कार्यान्वयनमा 30% मात्र हुने, वास्तविकतामा हाम्रा गाउँ गाउँ भ्रष्टाचारले दङदङ्ती गनाउन थालेका छन्। सङ्घीयताभित्र तिनै तह र तिनका नेता नेतृत्व घाँडो भएका छन्। कसरी देश चलिरहेको छ भन्ने बुझ्न कुनै अर्थशास्त्रीको थेसिस पढ्नु पर्दैन।
भाडा तिर्न नसकेर कोठा खाली गर्ने युवा, सुत्केरी उपचारको पैसा नपाएर ऋण खोज्ने आमा, विदेश पठाउने दलालसँग गरिबीमा साटिएको घरबारीको दृश्यले नै नेपालको अर्थ राजनीतिक चरित्र बुझ्न काफी छैन र? नेपालको अहिलेको समाजवादी सरकार कतार, मलेसिया, दुबई, कोरियामा काम गरिरहेका नेपालीका रेमिट्यान्सले र तिनै गरिब नेपाली नागरिकको ढाड सेकेर उठाएको करबाट चलेको छ। तर तिनको अभाव अप्ठ्यारोमा मलम लगाउने कोही छैन र यही अवस्था हुने पनि देखिँदैन। जब उनीहरू स्वदेश फर्किन्छन्, न त रोजगारीको ग्यारेन्टी, न त सम्मानजनक पुनर्स्थापना, न रोजगार न स्वरोजगार, मात्र फेरि कार्यकर्ता, झोले नेता अनि अन्तमा फेरि बेरोजगार। प्रधानमन्त्री संसदमा बोल्छन्, देशलाई समृद्ध बनाउँछौँ, युवा देशका ढुकढुकी हुन्, अब आउने बजेट युवा मैत्री हुनेछ। यस्तो भोलीवादी भाषण सुनेको केही दिनमै एकजना युवाले म मेरै देशमा ठगिएँ, मेरो बाँच्ने आधार केही छैन भन्दै आत्मदाह गर्छन्। फेरि उसैलाई नामर्दको संज्ञा दिँदै समाजका गण्यमान्य उसको अमूल्य जीवनको खिसी टिउरी गर्छन्। यसै गर्दै बहुदलीय व्यवस्थाका 36 वर्ष बितेका छन्। अब अझै कति बित्ने हुन् बुझिन सक्नु छ। राजनीतिक दलहरू इलेक्सन देख्ने बित्तिकै एक्सनमा आउँछन्, बाँकी समयमा कलेक्सन र सेलेक्सनमै व्यस्त हुन्छन्। यसका कारण राज्य यति अकर्मण्य देखिन्छ कि जनताको मनमा प्रश्न जन्मिएको छ, हामीलाई सरकार किन चाहिएको हो, हामीलाई पार्टी किन चाहिएको हो र हामीलाई नेता किन चाहिएको हो? अब कार्यकर्ताको पनि होस खुल्नु जरुरी छ। म यो देशको नेपाली नागरिक पनि हुँ, जहाँ मेरो अधिकारसँगै कर्तव्य र दायित्व पनि छ। हालसाल पेचिलो बन्दै आएका कैयौँ घटनामध्ये रवि लामिछाने लगायत वैकल्पिक राजनीतिक नेतृत्वमाथि गरिएको अनुसन्धानको विषय कानुनी होला, तर जुन गतिको छानबिन उनीमाथि भइरहेको छ, वर्षौंदेखि काण्डै काण्डको भुमरीको नेतृत्व र बारम्बार सत्ताको नेतृत्व गरिरहेका नेताहरूको फाइलमा किन हुँदैन? प्रश्न जन जनमा छ, तर उत्तर दिने आँट र ठाउँ देखिँदैन। कलियुग हो, पालो सबैको आउँछ, गल्तीको सजाय सबैले भोग्नै पर्छ। मात्र यति हो, न्याय प्राविधिक कुरा मात्र होइन, विवेकपूर्ण होस् र भोलिको दृष्टान्त पनि हो भन्ने कुरा भुल्नु हुँदैन। यसरी राजनीति न्याय होइन, प्रतिकारको औजार बढ्न थालेपछि लोकतन्त्रको मूल्य नै खिया लागेको छ। सत्ता सन्तुलन होइन, सत्ता साझेदारीको खेल बनेको छ, जसले गर्दा देश चढ्न खोजेको रेल र नागरिकले चलाउन खोजेको हवाईजहाज जहिले पनि स्टेसन र एयरपोर्टमै अड्किएको छ। यात्रु विगत लामो समयदेखि अलपत्र परेका छन्। अन्तमा यो मुलुकको सबैभन्दा ठुलो विडम्बना के हो भने जनताले आफ्नै देशमा आफैले मान्दै आएको धर्म संस्कृतिभित्र काम गरेर खान पाउने व्यवस्था सहितको समृद्धि खोजेका छन्, तर दलीय राजनीतिले नेता नेतृत्वको मात्र व्यवस्थापन सहितको नक्कली गणतन्त्रको प्रबन्ध खोजेका छन्। यही विरोधाभासले आजको नेपाललाई आर्थिक, सामाजिक र राजनीतिक स्थायित्वको प्यासमा अल्झाइरहेको छ। यो प्यास मेटाउन सबैको पहलकदमी हुनुपर्छ। जय स्वाभिमान। आजलाई यति नै। फेरि पनि अर्को तथ्य र सत्यमा आधारित विषय लिएर तपाईँमा आज उपस्थित हुने नै छु। जनजिब्रो हट न्युज सुन्दै गर्नुहोला। नमस्कार, नमस्कार।